जाजरकोटको नलगाड नगरपालिका वडा नम्बर 8 स्थित हलचौरका स्थानीयहरूले सामूहिक रूपमा आफू आबद्ध रहँदै आएका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एमाले पार्टी परित्याग गरेका छन्। विगत 20 वर्षभन्दा अगाडिदेखि उल्लेखित पार्टीहरूमा रही महत्त्वपूर्ण जिम्मेवारीमा रहेका व्यक्तिहरूले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। पार्टी परित्याग गर्नेहरूमा नेकपा माओवादी केन्द्रका जिल्ला समन्वय समिति सदस्यदेखि नेकपा एमालेका नगर कमिटी सदस्य, नगर कमिटी सचिवालय सदस्य र नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य र टोल सभापति समेत रहेका छन्। पार्टी परित्याग गरेका 40 भन्दा बढी स्थानीयहरूले आफू आबद्ध रहँदै आएका उल्लेखित पार्टीहरूले चुनाव अघि मात्र आफूहरूलाई अस्थायी भोट ब्याङ्कका रूपमा प्रयोग गर्ने र अस्थायी भोटरका रूपमा सम्झेर चुनाव अघि विभिन्न आश्वासन दिने र चुनावपछि बिल्कुल वास्ता नगर्ने गरेका कारण आफूहरू पार्टीको नेतृत्वप्रति असहमति जनाउँदै पार्टीबाट अलग रहनु परेको उल्लेख गरेका छन्। पार्टी परित्याग गरेका स्थानीयहरूले सामूहिक रूपमा छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै आफूहरू आबद्ध रहेको पार्टीमा अब आफ्नो कुनै पनि जिम्मेवारी नरहने र अब आफूहरू कुनै पनि पार्टीमा आबद्ध नरही स्वतन्त्र नेपाली नागरिक रही बाँच्ने भन्दै विज्ञप्ति जारी गरेर पार्टी परित्याग गरेको घोषणा गरेका हुन्। पार्टी परित्याग गरेका स्थानीयहरूले विज्ञप्तिमा लेखेका छन्, यही मिति 2080 साल कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्र भई गएको महाभूकम्पका कारण पाइएका दुःख पीडामा पार्टी नेतृत्वले हामीलाई सहयोग नगरेको महसुस गर्दै तपसिलमा उल्लेखित व्यक्तिहरू आजैका मितिदेखि आफू रहेको पार्टी सङ्गठनको जिम्मेवारीबाट राजीनामा दिई कुनै पनि पार्टीमा नलागी स्वतन्त्र नागरिक रहेको जानकारी गराउँदै यो विज्ञप्ति हामी सबैले सामूहिक सार्वजनिक गर्दछौँ। पार्टी परित्याग गर्नेहरूमा सबैभन्दा बढी नेकपा एमालेबाट 22 जना, नेपाली काङ्ग्रेसबाट 14 जना र नेकपा माओवादी केन्द्रबाट 8 जना रहेका छन्। पार्टी परित्याग गरेको घोषणा गर्ने नेकपा माओवादी केन्द्रका निरज केसी नारायण जिल्ला समन्वय समिति सदस्य रहेका छन् भने जयबहादुर खत्री वडा सदस्य, भीमबहादुर खत्री वडा कमिटी सदस्य, ललित बहादुर खत्री वडा कमिटी सदस्य, घनश्याम खत्री वडा कमिटी सदस्य, हरि खत्री पार्टी सदस्य, तप्तबहादुर खत्री पार्टी सदस्य र दिनेश केसी पार्टी सदस्य रहेका छन्। नेकपा एमालेबाट पार्टी परित्याग गर्नेहरूमा तिलक बहादुर खत्री नगर कमिटी सदस्य, ध्रुवसिंह केसी नगर कमिटी सचिवालय सदस्य, नरबहादुर खत्री नगर कमिटी सदस्य, लोकेश केसी वडा कमिटी सदस्य, गोपाल केसी सदस्य, रविन्द्र खत्री सदस्य, कर्णबहादुर खत्री नगर कमिटी सदस्य, गौरी कुमारी खत्री साधारण सदस्य, धनबहादुर खत्री साधारण सदस्य, धनराज खत्री साधारण सदस्य, अनिता केसी साधारण सदस्य, दिल्लीबहादुर खत्री साधारण सदस्य, यामबहादुर खत्री साधारण सदस्य, भीमे खत्री साधारण सदस्य, सावित्रा खत्री वडा कमिटी सदस्य र अन्य टीकाराम केसी, कालीबहादुर खत्री, निर्मला खत्री, हजारी खत्री, हरि खत्री र गोपे खत्री पनि रहेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसबाट पार्टी परित्याग गर्नेहरूमा हर्कबहादुर खत्री नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य रहेका छन् भने मानबहादुर खत्री टोल सभापति, रन्नबहादुर खत्री क्रियाशील सदस्य, हिरे खत्री साधारण सदस्य, धनबहादुर खत्री साधारण सदस्य, मोतीप्रसाद खत्री क्रियाशील सदस्य, भद्रबहादुर खत्री साधारण सदस्य, वीरबहादुर खत्री साधारण सदस्य, कृष्ण केसी साधारण सदस्य, पूर्णप्रसाद खत्री साधारण सदस्य, गोविन्द केसी साधारण सदस्य, कृष्ण केसी खत्री साधारण सदस्य, पातल खत्री साधारण सदस्य र भीमबहादुर खत्री साधारण सदस्य रहेका छन्।